मैले त पहिले सुन्तला लगाउँदा मलाई 3 चोटि गाउँले पागल बनाएको, बौला भनेको। एकचोटि बिरुवा नर्सरी स्थापना गर्दा, एकचोटि बारीभरि बगैँचा लगाउँदा, एकचोटि अहिले कहाँ लगेर बेच्छ यो बौला भनेका हुन्। तर त्यति बेला पहिल्यै त हामीले ढोका बोकेर बुटुल पनि बेच्न लैयो, त्यसपछि तानसेन पनि लैयो 2-4 वर्ष। त्यहाँबाट ठेकदारहरू आउन थाले, घर घरैबाट खरिद्न थाले। अहिले केही आपत्ति छैन, जति भए पनि काठमाडौँबाट आउँछन्, धादिङबाट आइरहेछ अहिले एउटा ग्राहक, अनि भैरवाबाट आउँछन्। त्यसो गर्दा यही मैनालीको जगदीश हिँड्नु भएको छ, भुवनभरिको हिँड्नु भएको छ। त्यसो गर्दा खोसाखोस छ, अहिले बेच्नलाई आपत्ति छैन। अहिले मूल्य त बेसरी पाइएको छ। हामीले त्यति बेला रुपियाँको एक दाना बेचिन्थ्यो हो कि, अहिले झन् त पछि लगभग त्यही 55 सालतिर 10 रुपियाँ किलो बेचियो। अहिले 10 रुपियाँ किलोको सुन्तला 80-90 रुपियाँ किलो बेचियो छ। र हाम्रो पनि अहिले 80 पार्ने भनेर आजसम्म बेचियो छैन। अब पर्छ पनि 2-4 दिनको कुरो हो, ग्राहक जुत्छन्, ग्राहक जुटेपछि फाइदा हुन्छ। अस्ति अर्घाखाँचीको एक गुल्मीको मान्छे पनि आएको थियो यहाँ हेर्न, खरिदार रहेछ ठेकदार। त्यसो गर्दा अहिले त्यो आपत्ति छैन। मलाई केही जहाँसम्म लाग्छ मन पुस्तान्तरण त पहिले मैले गरेँ, अहिले छोरालाई दिएको छु। छोराले पनि राम्रै गरेछ, मैले भन्दा अब 5 गुण बढी गरिरहेछ। अब अहिले गएर हेर्नुहुन्छ भने नर्सरीमा कलमे सुन्तला यति यति पलाएको छ, कागती छ 10-8 हजार कलमे सुन्तला छ। गर्दाखेरि राम्रै गरेको छ। अब छोरापछि नाति छ, नातिले गर्छ। अहिले त मैले त छोरालाई दिएको छु सबै जिम्मा। त्यति बेला त अब सुन्तलामा औषधि भन्ने कुरो बिरुवामा म आफै बोडो मिक्सचर बाहेक कुनै चिज हालिन्न थियो, त्यतिले पुग्थ्यो। र त्यो बिरुवा लगाएकामा आज पनि 2-3 क्विन्टल फल्ने बुट्टा यहीँ छन्। त अहिले त्यत्रो होला जस्तो लाग्छैन। अहिले फलै हेर्नु सबै सानो छ, पोहोर परार जति अहिले छैन। त्यसैमा कालो रोग लाग्छ। त्यसो त विभिन्न कारणहरू छन्, पहिला जस्तो छैन। गाउँ त भरियो, तर फेरि अर्को पछि पछि क्याङ्कर रोग लाग्छ कि भन्ने डर पनि लागिरहेको छ कता कता। उति बेला हामीले गोबर मल बाहेक कुनै चिज हालेनौँ। एउटा बुट्टा राम्रो फल्ने एउटा बुटो त्यहाँ थियो, 3000 दानासम्म फल्थ्यो एउटा बुट्टा। अहिले पनि 3000 फल्ने बुट्टा त यहाँ धेरै छन्, फल त फल्छन्, तर उति बेलाभन्दा केही साना दाना हुन थालेका छन्। त बेच्न समस्या पनि खास छैन। त्यो त सरकारले केही न केही सहयोग गर्नु पनि पर्छ। किसानको त्यति रुचि हुँदाहुँदै पनि आर्थिक अवस्था कमजोर छन् किसान अझै पनि। त्यसो गर्दाखेरि किसानलाई केही सहयोग, बाटो एक नम्बर बाटो बनाइदिएदेखि अब अरू त किसानले मलाई पकाएर खानले भनेर भएन, चामल दिएपछि त भयो, पकाउनु त आफै पर्छ। त्यस्तै बाटो दिए हुन्छ, हामीलाई पिच गरिदिनु पर्यो यो बाटो। मलाई पहिले सुन्तला लगाऊँ भनेर कृषिले र यो तिनौ जलधारा आयोजनाले मलाई प्रचार प्रसारमा लगाएको थियो। त्यति बेला मलाई 2-4 जनाले पिट्न पनि दगुरे, मकै खाने बानी कहाँ सुन्तला र योलाई पिटे हुन्छ यो बौलालाई पनि भने। अहिले तिनी मान्छेले सबै बारीभरि लगाएको छ। अहिले त खुसी भएको छ, देशै खुसी छ, गाउँै खुसी छ। म त जिउँदै स्वर्ग गर्ने भएको छ। त्यसो गर्दा म मर्दा पनि मेरो पार्टी कुन हो भने हरियाली, म हरियाली यहाँ छु, अरू केही छैन सुन्तला जातले।
नमस्कार, मेरो नाम लक्ष्मी कोइराला, छहरा रैनादेवी गाउँपालिका छहरा, वार्ड नम्बर 4, अम्लाबास, बगैँचा टोल भनेर चिनिन्छ अहिले पछिल्लो। जताततै वारिपारि सबै बगैँचाले भरिपूर्ण भयो, त्यसपछि बगैँचा टोल। पहिला मकै खेती गरिन्थ्यो। मकै खेतीबाट दुई चारवटा नर्सरी गर्न 40 सालमा हाम्रो ससुरा बुवाले नर्सरीबाट दुई चारवटा लाउँदै लाउँदै थोरथोरै बेच्दा पनि मकै खेतीभन्दा अलि पर्याप्त यसबाट पैसा अलि धेरै पर्ने जस्तो भयो हुनाले सबै लगाउँदाखेरि अब यसबाट लगभग निर्भरै हुने जस्तो भयो। त्यही भएर घर छोडेर हिँड्ने यताउति हाम्रो गाउँमा ऐसन भएको छैन। धेरै राम्रो भइरह खेती, मकै खेती गहुँ खेती भन्दा यो धेरै धेरै राम्रो छ। छोराछोरी पढाउनसम्म पुग्ने, बिहादानसम्म पुग्ने भइरह। ठुलो ठुलो बगैँचा हुनेले धेरै धेरै चाहिँ पार्नुहुन्छ, सानो भएको सानो हुने हो, धेरै भएको धेरै हुने हो, सबैको एकनास त हुन्न। आफ्नो अब जग्गा अनुसारको र अब बुट्टा अनुसारको आम्दानी धेरै राम्रो भयो। सुन्तलाबाट जतिको राम्रो यो अन्न बालीबाट कुनै बालीबाट पनि छैन। समस्या त यो पछिल्लो चरणमा धेरै समस्या आयो। अब हामीलाई एक नम्बर बाटाको समस्या छ, दुई नम्बर पानीको, तिन नम्बरमा सुन्तलामा रोग लाग्न थाल्यो पछिल्लो चरणमा। पात बुट्टा काला हुने, सुन्तला पियाला हुने, पात साना मसिना पात हुने, त्यसपछि छिर्के छिर्के हुने, दाना मटेङ्ग्रिने, धेरै समस्या भयो। धेरै रोग आयो अहिले पछिल्लो चरणमा, पहिला थिएन। ठुलो दानाको मूल्य त्यही किसिमको हुन्छ, सानोको गेडी बनाएर त्यही किसिमले जान्छ, ठुलो भयो त्यही किसिमले जान्थ्यो, पैसा पर्थ्यो। पछिल्लो चरणमा अलि रोग पनि अलि बढी आउन थालेको, पहिला जस्तो छैन। पोहोरभन्दा परारभन्दा पोहोर धेरै रोग आयो र पोहोरभन्दा अहिले आयो। अब यसलाई अब यसो प्राविधिकबाट ध्यान जाओस् भन्ने। नियन्त्रणको लागि त अब त्यही प्राविधिकलाई सोध्ने हो के अरे यस्तो भयो भनेर। अब त्यहाँ यस्तो औषधि छिट्नुहोस् भनेपछि छिट्ने, त्यही हो। खासै भयो छैन अझ अहिले। होइन यो औषधि छिट्नुहोस् यसले हुन्छ भन्दै औषधिका नाम बताइदिनुहुन्छ, अब छिटिन्छ के अरे। अब त्यसले अझै पछिल्लो चरणमा नियन्त्रणै भएको छैन।
यस्तो राम्रो सुन्तला फलेको छ हाम्रो गाउँमा, हामी सन्तुष्टि छौँ। हाम्रा छोरा नातिहरूले पनि यही सिको गरून्, यस्तै गरून् भन्ने आशा छ। विदेश जानु पर्दैन, मिहिनेतको फल पाइराखिएको छ, राम्रो छ। मिहिनेत त गर्नुपर्छ, अब गोडमेल गर्नुपर्छ, खनखोर्स गर्ने, वरिपरिबाट मल दिने, यसलाई पेस्ट गर्ने, निलो तुथो छर्किने, मिहिनेत गरे अनुसारको फल हामीले प्राप्त गरेका छौँ। हामी खुसी छौँ। हाम्रा छोरा नातिहरूले पनि यही सिको गरून्, देश छोडेर विदेश जान नपरोस् भन्ने हाम्रो मान्यता छ। व्यापारीहरू त आउँछन्, तर उहाँहरूले भनेको मूल्यमा अब आफूले मिहिनेत गरेर फलाएको चिज फल अनुसारको मूल्य पार्न चाहना हुन्छ हामीहरूको पनि, त्यही अनुसारले हामीले बिक्री गरिरहेका छौँ। तर ठिकै छ, आम्दानी राम्रै छ। हामीले त्यति पछि छौँ, धार चाहिँ ढिलो गरेर बिक्री गर्छौँ, त्यसैले हाम्रो आजसम्मलाई ठिकै भएको छ, आम्दानी पनि भएको छ, ठिकै छ, राम्रो छ। एक दुईवटा बोटबाट गाउँमा एक दुईवटा बोटहरू थिए, त्यो लटरम्म फलेको देख्दाखेरि अब त्यस्तै फल्छ कि भनेर हामीले त्यही आशामा दुई चारवटा लगाउँदा लगाउँदै राम्रो हुँदै गयो। अनि त्यसरी विस्तार गर्दै गएर हामीले हुन्छ 12 लाख 13 लाख फल्दाखेरि अब 8-9 लाखको बिक्री गरिन्छ। रुखहरू त 150 फल्ने लगाएका त छन्, अब हुर्कने बिरुवाहरू। दानाहरू त कालो कत्ले रोग कालो लागेको छ, कत्ले रोग हुने, त्यहाँबाट मटेङ्ग्रा हुने, ओइलाउने त्यस्तो समस्या आइरहेछ। तर प्राविधिकको कमी भन्नु पर्यो यसमा। अब उहाँहरू बगैँचा बगैँचा डुल्ने सिकाउने गर्दाखेरि राम्रो हुन्थ्यो, त्यो अलि कमी छ, त्यही हो।
रातो माटोको सुन्तला अलि गुलियो हुनुको कारण यो मलाई एकदम रातो माटोमा गुलियो भयो जस्तो मैले अनुभव पाएँ।
थोरै चाहिँ यहाँ के छ भनेर भन्दाखेरि बिहानको घाम टक्लक्क चाहिँ लाग्छ, त्यस कारणले पनि
हजुर, सिँचाइ पनि भयो। एक त के हो भन्दा हजुरकोमा यो गुलियो हुनुको कारण यो सपौदी भन्छ यो ठाउँलाई। यो सपौदी भन्नेको ठाउँको यो रातो माटोको सुन्तला खाँदा अरू ठाउँ कालो माटोको र रिपको भन्दा धेरै टेस्टी पाएँ दाइ।
धेरै टेस्टी छ।
ल हेर्नुहोस्, यो सुन्तला खाँदा यसै पनि खान मजा छ कि।
हो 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 ए हो, बोक्रैसित खान पनि धेरै मजा छ
साह्रै मजा छ।
एकदमै।
यो टेस्ट पनि उत्तिकै छ, रस पनि छ के दाइ,
हो,
यसमा रस बढी छ।
रस बढी छ अनि मिठास पनि धेरै छ, गुणस्तर पनि केही राम्रो छ।
धेरै राम्रो छ, मिठास बढी छ कि, गुलियोको मात्रा बढी छ कि यसमा। यो बोक्रा फाल्न पर्दैन के दाइ?
पर्दैन, पोखरा स्वास्थ्यको लागि धेरै राम्रो।
धेरै राम्रो छ यो चाहिँ। यो सपौदीको यो भेगैमा हाम्रो टिका दाईको छ मात्र, यो भेगको चाहिँ अझै मात्र यो नर्सरी एमलाल कोइराला दाईको सबैको मिठो छ कि।
सबैको मिठो छ।
मेरो नाम चाहिँ नित्यानन्द पोखरेल। म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ पाल्पाको अध्यक्ष हो र मेरो चाहिँ अहिले 39 रोपनीमा सुन्तला लगाएको छु। यातायातकै समस्या छ, यो ढुवानीकै समस्या छ।
त्यसको लागि चाहिँ बाटो चाहिँ अलिकति सरकारले चाहिँ गरिदिए हुँदो जस्तो भन्ने चाहिँ हाम्रो यहाँका किसानहरूको गुनासो छ। र ठुलो समस्या भनेको हाम्रो पाल्पा जिल्ला चाहिँ सुक्खाग्रस्त क्षेत्र हो। त्यसले गर्दाखेरि सिँचाइकै समस्या धेरै छ। सिँचाइको लागि हामीले गत वर्ष चाहिँ जोनमा पनि कुरा उठाइयो, समन्वय भन्ने छ हामीभन्दा माथिल्लो तह, त्यहाँबाट चाहिँ यो ड्रमको माग गर्दाखेरि अलिकति किसानलाई ड्रमभन्दा सिमेन्ट ट्याङ्की नै दिनपर्छ भन्ने खालका कुरा आए। त्यसले गर्दाखेरि अब हाम्रो भूगोलले पनि भिरालो जमिन छ, एक त भिरालो जमिन भएको हुनाले ट्याङ्की बनाउन सम्भव छैन। त्यसको लागि चाहिँ प्रत्येक किसानलाई यहाँ थोपा सिँचाइ मार्फत चाहिँ नभए पनि एउटा ड्रम कमसेकम 5000 लिटरको ड्रम चाहिँ वितरण गरिदिने हो भने र बाटोको लागि चाहिँ पहल गरिदिने हो भने धेरै समस्या समाधान हुन्छ। र चाहिँ एउटा समस्या भनेको के छ भन्दा ढुवानीमा एउटा गाडीको आवश्यक छ। अरू अरू ठाउँमा चाहिँ अब सरकारले गाडी बाँडेको छ, तर हाम्रो चाहिँ यो ठाउँमा चाहिँ हाम्रो जोन लागू भएको ठाउँमा चाहिँ गाडी वितरण गरेको छैन। र एउटा यो हाम्रो रैनादेवीको सुन्तला रसिलो पसिलो सुन्तला भनेर चाहिँ प्याकेजिङ गरेर चाहिँ हाम्रो जस्तो चाइना इन्डियाबाट स्याउ आए जस्तै प्याकेजिङ कार्टुनहरू वितरण गर्ने हो भने पनि यहाँका किसानलाई एउटा चाहिँ बजारीकरण गर्न सजिलो हुन्थ्यो। र यो कीटाणुको लागि चाहिँ यो को पनि समस्या छ। कीटाणुको लागि यो कसरी अन्त्य गर्न सकिन्छ औँसा किरा, यसको अन्त्य गर्नलाई प्राविधिकको सल्लाहको पनि खाँचो छ। र यो बगैँचामै आएर प्राविधिकहरूले चाहिँ अलिकति तालिमको व्यवस्था गर्ने हो भने धेरै राम्रो हुन्थ्यो। किसानहरूका छोराछोरी चाहिँ बाहिर जानुको कारण चाहिँ के थियो भन्दाखेरि यहाँबाट आँटो, कोदो, मकै, कोदो, धान फापर छर्ने चलन थियो। त्यसबाट चाहिँ गुजारा हुने अवस्था नभएपछि यहाँका किसानका छोराछोरी चाहिँ बाहिर पलायन हुने अवस्था थियो। अहिले के छ भन्दाखेरि एक घरले चाहिँ कम्तीमा 10 लाखको सुन्तला चाहिँ बेच्नुहुन्छ र त्यसैको आम्दानीले चाहिँ छोराछोरीहरू पढाउने, अब घर खर्च टार्ने त्यस्तो खालको छ। यहाँको किसानहरूले 10 लाखदेखि 22 लाखसम्म बेचेको अवस्था छ। अब थोरै जग्गा पहिला बेच्नेको लहर थियो भने अहिले चाहिँ किन्नलाई पाइँदैन। यहाँको जग्गा चाहिँ किन्छु भनेर पनि यहाँको रोपनीको 5-6 लाख हाल्छु भने पनि पाइँदैन। तराईमा गएर किन्यो भने पनि के हुन्छ भन्दाखेरि एउटा घडेरी मात्रै लिएर के गर्ने, अब त्यसबाट आम्दानी त केही पनि हुन्न। अब त्यो आम्दानी नभइसकेपछि मान्छे अहिले तराईबाट फर्कने अवस्था छ। अब यहीँको अवस्था भन्ने हो भने अहिले बाबुहरू बुटोलमा पसल छ, तर पसलबाट चाहिँ धेरै अब पैसा नउठ्ने, बिक्री नहुने, अब उपभोक्ता चाहिँ बाहिर जाने धेरै अवस्थाले गर्दाखेरि अहिले यो सुन्तलामा चाहिँ एउटा फाइदा छ भनेर चाहिँ यहाँका युवाहरू फर्किराखेको अवस्था छ। यो अम्लवासमा चाहिँ बाहिर जाने अवस्थाबाट चाहिँ केही न केही पलायनबाट चाहिँ रोकिएको छ। यसले गर्दाखेरि सरकारले पनि युवाहरूलाई चाहिँ एउटा प्याकेजको कार्यक्रम ल्याउनु पर्छ जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ।